रेलिङ कैंजले समष्टि कैंजले ग्राम पञ्चायतका पञ्चायत सदस्य दोर्जे तामाङ, नाम त के भन्छ, रूपक चन्द्र तामाङ भाइ जो हामीसँग जोडिएर बस्नुभएको थियो, जिटिए इलेक्सनमा खट्नुभयो, जिताउनु भयो। त्यहाँदेखि उहाँलाई रेलिङ के अरे उहाँको वार्डबाट पञ्चायत मेम्बर पनि उहाँ निर्वाचित हुनुभएको थियो, पार्टीकै टिकट र पार्टीकै सिम्बल पार्टीले गर्दा। र आज धेरै समयदेखि उहाँ अन्य राजनीतिक दलसँग संलग्न भएर अन्य राजनीतिक दलका अध्यक्षलाई तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्दै भाषण गरेर के के गरेको नाताले र अहिले पनि हामी सबै कार्यकर्ता बसेर उहाँलाई कन्ट्याक्ट गर्दा होइन म राम्रो म्यासेज भोइस म्यासेज ग्रुपमा दिएर म पार्टी र ग्रुप छोड्छु भन्ने अहिले भर्खरै पनि 5 मिनट पनि भएको छैन उहाँले वचन दिएकोले गर्दा। अनि समष्टिमा पनि हामीलाई पुरा प्रेसर थियो, भल पहिरो जान्छ, भल पहिरो जानेले घर सरकारले दिएको सहुलियत पाउँदैन, उसको आफ्नै घरको मान्छेको नाम लगाएर परिवारभित्रकै नाम लगाएर काम गर्ने मान्छे घरि कोही बेला यही पार्टी अफिसमा लु भाइ तिमीहरू बसेर काम गर भन्दा एजेन्सीहरूलाई कन्ट्र्याक्टरलाई बोलाएर होइन मलाई कति दिन्छौ भनेर मिटिङ राख्ने, घरिघरि घरि के गर्ने, ती सबै कुराले गर्दा हामीले कति सम्झाउने ट्राई गऱ्यौँ, कोसिस गऱ्यौँ हामीले भाइलाई नछोडियोस् हामीसँग, भाइसँग बसोस् हामीसँग भन्दा पनि भाइ सायद सुक्खा रोटी होइन केकै खाने विचार गरेको जस्तो हामीलाई लाग्यो। र आज सम्पूर्ण हामी बसेर आजदेखि रेलिङ कैंजले समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैंजले समष्टिको साधारण सदस्यबाट 3 महिनाको निम्ति हामीले रूपक चन्द्र तामाङ उर्फ दोर्जे तामाङ भाइलाई कैंजले पल्लो कैंजले निवासी वार्ड मेम्बरलाई पार्टीले सर्वसम्मतिले 3 महिनाको निम्ति पार्टीको साधारण सदस्यबाट हामी निष्कासित गर्दैछौँ। यसको निम्ति मैले मेरो पार्टी अध्यक्ष श्रीमान अनित थापासँग पनि मैले बात मारे, जनाएँ र पार्टीको सम्पूर्ण साथीहरूसँग पनि बात मारेर उहाँको वार्डको अन्य पार्टीको कार्यकर्ता शाखा प्रशाखासँग पनि बात मारेर उहाँहरू सबैको मनोबल, सबैको कुराकानी, सबैले होइन हुँदैन दोर्जे, अब दोर्जे हामीसँग बस्दैन, दोर्जेले खालि पार्टी अध्यक्ष अनित थापाको विरोध गर्छ, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विरोध गर्छ, पार्टी कार्यकर्ताको विरोध गर्छ र एउटाले अर्को पनि हामीसँग आउनु आँटेको छ, अर्कोले अर्को नै आउनु आँटेको छ भन्दै चारपट्टि त्यही कुरा गरी बस्छ भनेको नाताले आजदेखि हामी सर्वसम्मतिले रेलिङ कैंजले समष्टिबाट भाइ दोर्जे तामाङलाई पार्टीबाट साधारण सदस्यबाट हामी निष्कासित गरिरहेछौँ। धन्यवाद।
सोसियल मिडियाको माध्यमबाट आदरणीय सतीश दाजुले मलाई हिजोको मात्रै प्रेस मिटद्वारा मैले चाहिँ अब कन्ट्र्याक्टरको तर्फबाट उहाँहरूसँग पार्टी अफिसमा बसेर कमिसन पनि मागेको कारणले गर्दा पनि पार्टीबाट 3 महिना निलम्बित गरेको भन्ने विषयवस्तुलाई पनि जनाउनु भएको रहेछ है। अनि म दाजुलाई एउटा आग्रह पनि गर्छु, अनुरोध पनि गर्छु, दाजु रेलिङ कैंजले समष्टिमा चाहिँ किङ कोब्रा बसेको जग्गामा गदेउलाले ठुङ्यो भनेको जस्तै हो यो कुरा चाहिँ। आज कन्ट्र्याक्टरकै कुरा गर्नु हो भने तपाईँकै छोरा कन्ट्र्याक्टर छ है, जो चाहिँ एउटा हाम्रो यता लोधोमा साइडको के पो भन्छ भाइको नाम त, उहाँसँग पार्टनरसिप गर्छ है, ए मदन भाइ। अन्त समष्टिभरि नै मुना र मदन कन्ट्र्याक्टर भनेपछि त सबैले थाहा पाउँछ त हौ। अन्त उहाँहरूको अगाडि चाहिँ मैले पर्सन्टेज माग्नु भनेको चाहिँ अजिङ्गरको अगाडि खैनी मार्दै बस्नु जस्तो लाग्छ भाइ क्या मलाई। अनि मैले यो कुरा त गरिदिइहालेँ। सायदै त्यो यो एउटा रोड बनिँदैछ हाम्रो गाउँमा है, यो मेन रोड, यो विषयमा पनि कुरा गर्नु खोजेको थियो होला है। यो विषयमा जेकु बन्सल अथवा जेकु भाइजी भन्ने चाहिँ एजेन्सी रहेछ है। न त्यो जेकु भाइजीज्यूले मलाई चिन्नुहुन्छ है, न म जेकु भाइजीलाई चिन्छु। अनि कमिसनको कुरा आयो, यो सत्य हो। मेरो ग्राम पञ्चायतको 5 जना मेम्बरहरू अनि नयाँ नोरका उपप्रधान बहिनी स्तुति बसेर कन्ट्र्याक्टरको काम गर्ने जुन चाहिँ त्यो काम हेर्ने भाइहरू छ, त्यो कामदारी भाइहरूलाई चाहिँ पार्टी अफिसमा राखेर मैले एउटा कुरा चाहिँ गरेको थिएँ। अनि त्यो चाहिँ मेरो पञ्चायती अधिकारले भेटेको कुरा है भाइ। किनभने यहाँ पञ्चायती व्यवस्था भएपछि पञ्चायतभित्र जति पनि योजनाहरू हुन्छ, केन्द्रीय योजनाहरू, त्यसलाई देखरेख गर्ने प्रावधान हामीले पाएको छौँ। हामीले बिना क्षमता कुनै पनि गरेको छैनौँ। अनि त्यो भाइहरूलाई मैले के भनेको छु भन्दा सबैको प्रेजेन्टमा, 5 जनै हाउसको प्रेजेन्टमा, भाइ तिमीहरूले काम गर्दैछौ, कैँजले ग्राम पञ्चायतलाई एक शब्द पनि सोधेको छैनौ, अनि यो हाम्रो मेन रोड हो, यहाँनिर मलाई ट्रक चालक युनियनको भाइहरू पनि मसँग सम्बन्धित भएको कारणले गर्दा दाजु यो बल्ल बल्ल भएको काम यसलाई सठिक काम गराउनुपर्छ भन्ने कारणले मैले त्यो भाइहरूलाई त्यहाँ राखेर काम राम्रो हुनुपर्छ भाइ, यहाँ एकदम यहाँ कसैलाई 2 पैसा 3 पैसाको कुरो होइन, यो सठिक भएको हुनुपर्छ। भोलिको दिनमा यहाँ केही आपत यस्तो केही विरोध भयो भने त हामी वार्ड मेम्बर भएको नाताले अगाडि त हामीलाई पनि निकाल्छ, त्यति बेला हामी त निस्किन्छौँ, त्यसले गर्दा यहाँनिर काम राम्रो हुनुपर्छ भनेर जनाएको हो। अनि त्यो कन्ट्र्याक्टरको काम गर्ने भाइहरूले लाई सोद्धा हुन्छ, पैसा यदि मागेछ भने है, कमिसन मागेछ भने भाइहरूले मलाई प्रुफ दिनु पऱ्यो नि। अनि दाजुलाई एउटा रिक्वेस्ट, अब समष्टिमा है सबैलाई ज्ञात भएको बिखको हो बिखुमाको हो, बिख र बिखुमा छुटाउने सबै जनमानसमा यो सचेतना भइसकेको छ है। त्यसले गर्दा मलाई केही यस्तो ठुलो लामछानाहरू नलाइदिनुहोस्। अनि मेरो एउटा म वार्ड नम्बर 3 भएको पब्लिक रिप्रेजेन्टेड भएको नाताले दाजुलाई म एउटा कुरा चाहिँ गर्न चाहन्छु। तपाईँ सभासद भएको दुईपल्ट भए, दुई टर्म, अब यो अन्तिम टर्मको त अन्तिम अन्तिममा आइसक्यो। अनि वार्ड नम्बर 3 मा चाहिँ तपाईँको सभासदको समयभरिमा के चाहिँ गर्नु भएको छ, एउटा नभए दुईवटा चाहिँ यसो काम के चाहिँ देखाइदिनु भएको छ त्यो पनि जनाइदिएको भए चाहिँ हुन्छ क्या। अहिलेसम्म केही छैन भाइ, हाम्रो वार्ड नम्बर 3 मा दुईपल्टको सभासद पिरियडमा एउटा काम भएको छैन। जुन एउटा कैँजली कम्युनिटी हल छ, यो आप्पा सुभाष घिसिङको टाइममा आदरणीय हाम्रो स्वर्गीय प्रकाश थिङज्यूको नेतृत्वले उहाँको एउटा हामीप्रतिको मायाले बनिएको कम्युनिटी हल बाहेक यो कैँजली 3 नम्बरमा अहिलेसम्म जिटिएको तर्फबाट कुनै विकास भएको छैन भाइ। त्यसले गर्दा के अरे कसले त्योबाट के भन्छ कुनै के भन्छ, यो एउटा त्यो अर्थहीन शब्द शैलीलाई प्रेस अगाडि उजागर गर्नुभन्दा अगाडि चाहिँ उहाँको समयकालमा गरेको उपलब्धि पनि देखाइदियो भने चाहिँ त्यो चाहिँ सबैले मान्छ होला जस्तो लाग्छ मलाई क्या। नत्र चाहिँ त्यो कुनै फल्नाले कुनै के भन्दै थियो, ढिस्काले कुनै के भन्दै थियो, अरे यहाँबाट कसले भन्छ, दुई चारजना व्यक्तिहरू छन् होला, दुई चारजना मानिसहरू छन् होला जसको चाहिँ खुट्टामा पनि मुख छ, टाउकोमा मुख पनि मुखै छ। ती व्यक्तिहरू मलाई लाग्छ आजन्म नै त्यस्तै हो, यो सत्ता परिवर्तन भएर बस्दा पनि त्यस्तै हो, जे नै परिवर्तन भएर बस्दा पनि त्यस्तै हो। अनि म एउटा ग्राम पञ्चायतको साधारण मेम्बर भए तापनि मैले गरेको छु भाइ, जति नै भने पनि म देखाउन सक्छु। एउटा साधारण हिसाबले पनि यहाँ तल्लो गाउँमा सायदै कम्युनिटी हल एउटा कम्ती लागतमा पनि बनाएर देखाएको छु मैले। अनि यस्तो मसिनो मसिनो रोडहरू सबै गरेर देखाएको छु। किनभने ग्राम पञ्चायतको स्थिति कस्तो रहेछ भने सालभरिमा 2 लाख 2.5 लाख पर्खिनु पर्ने क्या, अन्त अवस्था त्यस्तो छ। अनि त्यो प्रकारले मैले काम गरेको छु हो। आउँदो 2025-26 को स्किममा मैले मेरो भागमा परेको थियो 2,29,000 जस्तोको स्किम परेको छ। जुन स्किम चाहिँ मैले मेरो गाउँलाई पनि नसम्झेर मैले कैँजली जिपी अफिसलाई हालिदिने तय गरेको छु, जसलाई चाहिँ मैले जिपिटिभी अपलोड पनि गरेको छु। किनभने त्यो अफिसमा है धेरै मान्छे आउजाउ हुन्छ, एकदमै नराम्रो दुर्गन्ध आइराखेको छ, जुन चाहिँ पानीको राम्रो बन्दोबस्त नभएर तलामुनि तलामाथि। त्यसले गर्दा मैले मेरो क्षेत्रवासीलाई म सम्झाइ बुझाइ भए तापनि मैले एउटा कर्तव्य रहन्छ, किनभने मेरो समयमा मैले त्यो अफिसमा केही न केही मैले गरेको हुनुपर्छ भनेर त्यो काम गरिने एउटा सोच पनि बनाएको छु है। किनभने म भोलि अब कति रह्यो र बाँकी नै त्यही 2-2.5 वर्ष रह्यो, भोलि मैले छोडेर पनि मेरो छोराछोरीले त्यो अफिसमा धाउनुपर्छ, धेरैवटा कागज कुरो बनाउनुपर्छ है। आज हाम्रो अफिसको ग्राम पञ्चायतको अफिसको कुरा गर्नु हो भने न प्रिन्टर ठिक छ न केही छ, बिएसके एउटा उसको डिमान्डमा पनि अहिलेसम्म केही पनि भएको छैन, न हाम्रोमा जिआरएस छ। एउटा भन्नै पर्दा एउटा जानी नजानी भए तापनि सबैजना हाउस सबै मिलेर मेरो विशेष प्रधान नाना हुनुहुन्छ है, उहाँ कम्प्युटरमा धेरै थोरै भए पनि ज्ञान भएका, जबरजस्ती भए पनि एउटा पब्लिकलाई सेवा दिने काम गरिरहेको छु है। अनि राजनीति मात्रै कुरा गर्नु हुँदैन, राजनीतिको मूल उद्देश्य, राजनीतिको अर्थ चाहिँ के हो भने सेवा हो नि है। अनि जसले सेवा गर्छ त्यसलाई सेवै भन्नुपर्छ। हरेक चिजमा पोलिटिक्स लाउनु चाहिँ मलाई उचित लाग्दैन यो है। विशेष मेरो अब दाजु नै भनौँ है, सतीश दाजु, म एउटा हाम्रो सम्बन्ध दाजुभाइको छ है, राजनीति अलग अलग छ अनि राजनीति धर्म निभाउनुपर्छ है, दाजुभाइको सम्बन्ध अलग जग्गा छ। अनि म चाहिँ दाजुलाई यही बिन्ती गर्छु है, दाजु त एउटा गभर्मेन्ट इम्प्लोइड मान्छे है, म त्यति ठुलो भास्टली राजनैतिज्ञ पनि सम्झिँदिनँ, किनभने पोलिटिक्स भन्नु नै अलिक कस्तो कस्तो लाग्छ है। हुन त तपाईँ अब पोलिटिक्समा परिपक्व अनि धेरै कुरोमा एकदमै परिपक्व भएको कारणले गर्दा तपाईँले एउटा, म त एउटा साधारणभन्दा साधारण मान्छे है, तपाईँसँग अब यस्तो सोसियल मिडियाको माध्यमबाट घरिघरि यो जुवारी खेल्न नपरोस् है, मेरो यही आन्तरिक अपिल र अनुरोध गर्न चाहन्छु भन्दै विशेष समझदारीको लागि है इसारै काफी भनेको जस्तो यतिमै मेरो सबै कुरो टुङ्गाउन चाहन्छु।